नमस्कार साथीहरू, तपाईलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा तपाईलाई म हातवे जस्तै 50 रुपियाँमै आइपिओ बेच्न पालो कुर्दै गरेका तीनवटा कम्पनीको बारेमा जानकारी दिनेछु र साथै यी तीन कम्पनीहरूले नेपाल धितोपत्र बोर्डबाट चाहिँ कहिले स्वीकृति पाउला त यसैको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, तपाईलाई थाहा नै छ होला, केही समय अघि मात्र धितोपत्र दोस्रो बजारमा अङ्कित मूल्य प्रति किता 50 रुपियाँमै सेयर बिक्री गरेको हातवे इन्भेस्टमेन्ट कम्पनीको निकै चर्चा चलिरहेको थियो। किनभने हातवे कम्पनीले सर्वसाधारणलाई 50 रुपियाँमै सेयर बिक्री गरेको थियो र हातवे कम्पनीको सेयर भाउ दोस्रो बजारमा 1800 क्रस पनि भएको थियो। त्यो कारणले हातवे कम्पनीका आइपिओ पाउने जति पनि लगानीकर्ताहरू हुनुहुन्थ्यो उहाँहरू सबैजना चाहिँ मालामाल बनेका थिए। हातवे कम्पनीले 2080 भदौमा आफ्नो जारी पुँजी 1 अर्ब 17 करोड रुपियाँको 12.5% हुन आउने 14 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको प्रति किता 50 रुपियाँ अङ्कित मूल्यमा सर्वसाधारणलाई 24,27,750 किता सेयर चाहिँ बिक्री गरेको थियो। अङ्कित मूल्य 50 रुपियाँमै सेयर बिक्री गरे पनि नेपाल धितोपत्र बोर्डको नियमअनुसार चाहिँ 20 किता सेयरका लागि चाहिँ आवेदन दिनुपर्ने व्यवस्था छ। यसर्थ कम्पनीले 20 किताको दरले सेयर बाँडफाँड गरेको थियो। हातवे कम्पनीले आइपिओ निष्कासन गरे लगत्तै 3 महिनाभित्रमै कम्पनीले सेयर धनीहरूलाई 10% दरले बोनस सेयर पनि वितरण गरेको थियो। त्यो कारणले पनि हातवे कम्पनीको लगानीकर्ताहरू सबै मालामाल बनेका थिए। झन् हातवेको सेयर भाउ चाहिँ दोस्रो बजारमा 1800 क्रस हुँदा त लगानीकर्ताहरूले 1000 रुपियाँबाटै 38-39 हजार रुपियाँ रिटर्न प्राप्त गरेका थिए। अहिले हातवे जस्तै तीनवटा कम्पनीले अङ्कित मूल्य रु 50मै आइपिओ ल्याउँदैछ। फरक फरक सेक्टरका तीन कम्पनीले 50 रुपियाँमै आइपिओ बेच्न नेपाल धितोपत्र बोर्डमा चाहिँ अनुमति मागेका छन्। त्यो कम्पनीहरू कुन कुन रहेका छन् तपाईँलाई म बताउनेछु। नम्बर 1 मा रहेको छ होटल एन्ड टुरिज्म सेक्टरको तर्फबाट अकम्मा होटल लिमिटेड। अकम्मा होटलले 22 करोड 50 लाख रुपियाँ बराबरको 45 लाख किता सेयर बिक्री गर्न बोर्डसँग अनुमति मागेको छ। अकम्मा होटलले 2081 साल असार 26 गते बोर्डमा निवेदन दिएको थियो र यस कम्पनीको बिक्री प्रबन्धकमा चाहिँ सानिमा क्यापिटल रहेको छ। र त्यस्तै गरी नम्बर 2 मा रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको तर्फबाट Everest colour limited. Everest colour लिमिटेडले 3 करोड 90 लाख रुपियाँ बराबरको 7,80,000 किता सेयर बिक्री गर्न बोर्डसँग चाहिँ अनुमति मागेको छ। एभरेस्ट कलर लिमिटेडले 2081 मङ्सिर 28 गते बोर्डमा चाहिँ निवेदन दिएको थियो र यस कम्पनीको बिक्री प्रबन्धकमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र त्यस्तै गरी नम्बर 3 मा रहेको छ अदर सेक्टरको तर्फबाट ब्रोडकास्टिङ च्यानल लिमिटेड। ब्रोडकास्टिङ च्यानलले 5 करोड रुपियाँ बराबरको 10 लाख किता सेयर बिक्री गर्न बोर्डसँग अनुमति मागेको छ। ब्रोडकास्टिङ च्यानलले पनि 2081 जेठ 21 गते बोर्डमा निवेदन दिएको थियो र यस कम्पनीको बिक्री प्रबन्धकमा चाहिँ एनएमबिएस क्यापिटल रहेको छ। यी तीनवटै कम्पनीहरूले सर्वसाधारणलाई 50 रुपियाँमै आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा चाहिँ निवेदन दिइसकेका छन्। अब नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त भएपछि हामी सबैले यी तीनवटै कम्पनीहरूको आइपिओमा चाहिँ प्रति किता 50 रुपियाँमै आइपिओ चाहिँ आवेदन दिन सक्नेछौँ। तर नेपाल धितोपत्र बोर्डमा चाहिँ 80 भन्दा बढी कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ अनुमति मागेको छ र त्यो कारणले पनि अहिले समयमै चाहिँ आइपिओ निष्कासन गर्न पाएको छैन। यसबाट चाहिँ सर्वसाधारण लगानीकर्ताहरू चाहिँ सेयरमा लगानी गर्नबाट चाहिँ वञ्चित भएका छन्। यता धितोपत्र बोर्डले भने आफ्नो काम चाहिँ नियमित रूपमा अघि बढिरहेको दाबी गरेको छ र बोर्डले चाहिँ आइपिओ निष्कासनका लागि अनुमति मागेका कम्पनीहरूको चाहिँ वित्तीय अवस्था नियालेर 90 रुपियाँभन्दा कम नेटवर्थ भएका कम्पनीहरूलाई चाहिँ तत्कालै आइपिओ जारी गर्न चाहिँ नदिने भनेर चाहिँ जनाएको छ। र आइपिओ निष्कासनको अनुमति माग्ने जति पनि कम्पनीहरू छ अधिकांश चाहिँ हाइड्रोपावर कम्पनीका रहेको छन् र निवेदन दिएका अधिकांश हाइड्रोपावर कम्पनीहरूको नेटवर्थ चाहिँ 90 रुपियाँभन्दा कम भएकोले चाहिँ आइपिओ निष्कासनमा समस्या देखाएको बोर्डले जनाएको छ। र धितोपत्र बोर्डको अनुसार 50 रुपियाँमै आइपिओ बिक्री गर्न लागेको उक्त तीन कम्पनीहरूको नेटवर्थ चाहिँ 90 रुपियाँभन्दा बढी भए मात्रै आइपिओ बिक्री गर्न पाउनेछ। तर धितोपत्र बोर्डको पाइपलाइनमा 80 भन्दा बढी कम्पनीहरू भएकोले उक्त कम्पनीहरूको आइपिओ स्वीकृति तत्कालै नहुने देखिन्छ, जुन चाहिँ 50 रुपियाँमै आइपिओ निष्कासन गर्नका लागि धितोपत्र बोर्डमा चाहिँ स्वीकृति मागेको थियो र त्यो कम्पनीहरूको पनि तत्कालै स्वीकृति चाहिँ नहुने देखिन्छ, किनभने अहिले धितोपत्र बोर्डमा चाहिँ पाइपलाइनमा टन्नै अहिले 80 भन्दा बढी कम्पनीहरू चाहिँ रहेको छ। त्यो कारणले चाहिँ हामीले थोरै चाहिँ धैर्य भएर बस्नु पर्यो र यदि हामीले चाहिँ 50 रुपियाँमै आइपिओ भर्न पाउँछौँ भने 1000मा चाहिँ हामीले 20 किता एप्लाई गर्न सक्छौँ र 20 किता हामीले प्राप्त गऱ्यौँ भने चाहिँ यो कम्पनीहरूबाट हामीले धेरै चाहिँ नाफा चाहिँ हामीले निकाल्न सक्छौँ है साथीहरू।